नमस्ते, म बसन्त राणाभाट, प्रधान सम्पादक नेपालीनेपाली.com। विशेष त बलबहादुर गुरुङको सहयोगार्थ नेपालीनेपाली.कमले गरेको पहलमा स्पेनवासी नेपाली समुदाय र यहाँ स्थित सङ्घ संस्थाले गर्नुभएको यो साथ, सद्भाव र सहकार्यको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बलबहादुर गुरुङ जो दुवै मृगौलाले काम गर्न छाडेर मृगौला प्रत्यारोपण नै उहाँको जीवनको एउटा मात्र विकल्प रहेको हुँदा र आर्थिक अवस्था कमजोर भएको हुँदा कास्कीका बलबहादुर गुरुङका भान्जा बेलकाजी गुरुङले नेपालीनेपाली.कमलाई पहल गरिदिनको लागि आग्रह गरे अनुरूप हामीले स्पेनवासी नेपाली समुदायमाझ यो समाचार प्रकाशित गरेका थियौँ। र यसपछि यो पहलमा स्पेनवासी मनकारी नेपालीहरूले स्वतस्फूर्त रूपमा मनबाट नै सहयोग गर्नुभयो। साथमा प्रवासी नेपाली मञ्च, नेपाली जनसम्पर्क समिति, चितवन समाज, तमु समाज स्पेन, कास्की सेवा सहयोग समिति र स्याङ्जा समाजले यहाँ सहकार्य गर्दै हाम्रो यो अभियानमा साथ दिनुभयो र उहाँले संस्थागत रूपमा दिएको साथले नै हामीले करिब 2 लाख रुपैयाँ सङ्कलन गर्न सक्यौँ, अर्थात् 1806 युरो सङ्कलन गरेका छौँ। र आजको यो समयमा हामी तपाईँमाझ प्रतिबद्ध रहन चाहन्छौँ कि आउँदा दिनमा यदि कसैलाई सहयोगको जरुरी छ र त्यो सूचना समुदायमाझ पुर्याउनु पर्ने ठानिएको छ भनेदेखि हामी ती सूचनाहरू पुर्याउनको लागि सदैव तत्पर रहनेछौँ र परोपकारी पत्रकारितालाई निरन्तरता दिनेछौँ। आज एक बलबहादुरलाई जसरी सहयोग गरेका छौँ, आउँदो दिनमा पनि अर्को नेपालीलाई परेको पीडा जुन छ त्यसलाई त्यसरी नै सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र अन्त्यमा बलबहादुरको शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँ अन्य देशमा पनि सहयोग सङ्कलनको अभियान चलिरहेको हुँदा म शुभकामना दिन चाहन्छु र स्पेनवासी नेपाली समुदायले नेपालीनेपाली.कमको पहलमा गरेको 2 लाख रुपियाँको सहयोगले र अन्य देशबाट सङ्कलित भएको रकमले बलबहादुरको मृगौला प्रत्यारोपण हुन सकोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना।
नमस्ते, म दीपक खरेल, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य। आज यस बलबहादुर गुरुङ सहयोगार्थ रकम हस्तान्तरण कार्यक्रममा नेपालीनेपाली.कमले मलाई यहाँ निमन्त्रणा गरेकोमा सर्वप्रथम नेपालीनेपाली.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालीनेपाली.कमले अहिलेसम्म गरेका बार्सिलोनामा गरेका क्रियाकलापहरू अत्यन्तै सराहनीय छन्। यहाँका हरेक किसिमका न्युजहरूलाई तपाईँले देश तथा विदेश तथा संसारभरि परीक्षण गर्नुभएको छ, प्रसारण गर्नुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका समाचारहरू हामी व्यक्तिगत रूपमा र सामाजिक रूपमा मात्रै सम्प्रेषण हुन्थे, तपाईँले त्यसलाई विश्वभर पुर्याउनु भएको छ। हामीले गरेका हरेक किसिमका क्रियाकलापहरू हरेक दिन न्युज अपडेट हुँदै गरेका छन्। यहाँहरूले कन्टिन्यू दिनुभएको छ र दिँदै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। साथसाथै समाजमा राम्रा कुराहरू मात्रै हुँदैनन्, नराम्रा कुराहरू पनि हुन्छन्। जस्तै एउटा रोगले च्यापेर एकजना व्यक्तिको ज्यान जान्छ भने त्यस्तै एउटा रोगी मान्छेले समाजमा रोग प्रत्यारोपण गरेर चाहिँ हजारौँको ज्यान लिने कोसिस गरिरहेको हुन्छ। त्यस्ता न्युजहरूलाई पनि तपाईँहरूले चाहिँ सम्प्रेषण गरेर त्यस्तो रोगहरूलाई निराकरण गर्ने चाहिँ कोसिस गर्नुहोला भन्ने पनि तपाईँहरूलाई एउटा चाहिँ सानो सुझावको रूपमा दिन चाहन्छु। र स्पेनमा बस्ने नेपालीहरू धनकारी नभए एकदम मनकारी छन्, अहिलेदेखि होइन, मेरो विगतको 14 वर्षको बसाइदेखि मलाई यसमा जानकारी छ। हामीसँग धेरै पैसा नभए पनि थोरै पैसाले पनि हामीले धेरै सहयोग गरेका छौँ र जहिले पनि जहाँ पनि सहयोग उठाउने क्रममा युरोपबाट सबभन्दा बढी पैसा उठ्ने स्पेनै गनिन्छ। हुन त कमाइको रूपमा धेरै कम भए पनि यस्ता मनकारी हातहरू र सहयोगी हातहरू हरेक दिनमा बढ्दै जाओस् र तपाईँहरूले जुन एउटा अभियान सुरु गर्नुभएको छ यस्ता अभियानहरूलाई कन्टिन्युटी दिँदै जानुहोस्। एकजना व्यक्तिले सुरु गरेको अभियान एकजनामा मात्रै सीमित हुन सक्छ भने एउटा सिङ्गो सञ्चारकर्मीले, एउटा सञ्चार माध्यमले सुरु गरेको अभियान विश्वभरमा जान्छ र अरूले पनि त्यो अभियान सुरु गरेर एउटा मान्छेको जीवन नभइकन एउटा सामाजिक जीवनमै बचाउन सक्छ र राष्ट्रको लागि पनि ठुलो फाइदाकार हुन्छ। यसलाई कन्टिन्यू दिँदै जानुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नमस्कार।
नमस्ते, म एकराज गिरी, एनआरएन स्पेनको अध्यक्ष। बलबहादुर गुरुङ उपचारार्थ नेपालीनेपाली.कमले सुरुवात गरेको यो सहयोग अभियानमा सहयोग गर्ने सम्पूर्ण स्पेनवासी नेपालीहरूलाई, सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। सम्बन्धित उहाँको बलबहादुर गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र नेपालीनेपाली.कमले सुरुवात गरेको अभियान राम्रो छ। स्पेनभित्र रहेका नेपालीहरूलाई सहयोग गर्नको लागि सङ्घ संस्थाहरूले पहल गर्न सजिलो हुन्छ, तर स्पेनभन्दा बाहिर नेपाल अथवा अरू देशमा रहने नेपालीहरूलाई सहयोग गर्नलाई सङ्घ संस्थाहरू जुट्न अलिक अप्ठ्यारो अवस्थामा नेपालीनेपाली.कमले सञ्चार माध्यमबाट जुन पहल गर्यो त्यसको सराहना गर्दै एकदम राम्रो काम सुरुवात गर्नुभएको छ। यसलाई आगामी दिनहरूमा पनि यस्ता अवस्थाहरूमा अगाडि बढाउनु होला। तपाईँहरूलाई साथ दिन हामी सधैँ तयार छौँ। र पुनः उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित कामना गर्दछु। र नेपालीनेपाली.कमले स्पेनमा बस्ने नेपालीहरूका समस्याहरू, यहाँका न्युज समाचारहरू स्पेनवासी नेपालीहरू र बाहिर पनि पुर्याउने जुन जमर्को गरेको छ, जुन हिसाबले पुर्याउनु भएको छ, त्यसको लागि एकदम यहाँहरूप्रति आभारी छौँ हामीहरू र राम्रो गरिरहनु भएको छ। अझै यहाँहरूले राम्रोसँग पुर्याउँदै जानुहोस्, अझै अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र न्युजहरूमा कहिलेकाहीँ यथार्थता चाहिँ लुकिया हुने एक दुईवटा न्युजमा त्यस्तो देखिएको छ। आउने दिनहरूमा त्यसलाई पनि सुधारेर अगाडि बढ्नु होला, मेरो शुभकामना छ।
नमस्कार, म शालिग्राम डुम्रे, नेपाली जनसम्पर्क समिति स्पेनको अध्यक्ष। सर्वप्रथम त जुन कार्यलाई हामी जुटिया छ त्यो कार्यमा आदरणीय मृगौला पीडित बलबहादुर गुरुङजीको शीघ्र स्वास्थ्य लाभको कामना र यस पहललाई उहाँको सहयोग उपचारको लागि सहयोग जुटाउने अभियानमा लाग्नुभएका सबैलाई धन्यवाद। र हामी यो अवसर हरेक पटक आइरहोस्, दुःख सुखमा यसरी सधैँ हातेमालो गरेर हिँडिरहने अवसर मिलिरहोस् र हामी हिजो विगतको इतिहासदेखि आजसम्म हरेक दुःख सुखमा सँगै हिँड्ने एउटा प्रक्रिया बसिया छ। यो प्रक्रिया निरन्तरता पाइरहोस् यो प्रक्रियाले। र म मेरो आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो संस्था जनसम्पर्क समितिको तर्फबाट हरेक स्पेन स्थित दुःख सुखमा हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्दछु। र यो आज यहाँ सञ्चालन भइरहेको यस कार्यक्रमलाई यो अवस्थामा ल्याएर एउटा सानो थोपा थोपाले समुद्रको रूप ल्याएर समुद्रको रूपमा परिणत गराउने हुने यो नेपालीनेपाली.कमलाई बार्सिलोनावासी सम्पूर्ण नेपालीहरूको मनमा, हरेक मनमा पुग्न सक्ने एउटा माध्यम बनेको छ। यस्ता कामहरू आइन्दा दिनहरूमा, आउने दिनहरूमा पनि भइरहन्। र अर्को कुरा के भने यति पहल गरिदिनु भएको यो एक वर्षको अवस्था नपुग्दै गरेको यो नेपालीनेपाली.कमलाई तपाईँहरूले हिजो सुरु गरेदेखि आजसम्मको अवस्थामा सबै कुराहरू सामाजिक, आर्थिक, नैतिक, शैक्षिक, सांस्कृतिक, खेलकुद सम्बन्धी सम्पूर्ण कुराहरू अलिकति नसमेटिएको जस्तो छ। अबका दिनहरूमा हरेक ठाउँका नयाँ र समाजमा चेतनामूलक हुने खालका कुराहरूलाई बढी ध्यान दिएर कसैको अहिलेको अवस्था के छ भने हाम्रा साना साना नेपालबाट आएका बच्चाहरू, यहाँ जन्मेका बच्चाहरूलाई एउटा सञ्चार माध्यमबाट शैक्षिक मार्गतिर, खेलकुद मार्गतिर मोड्न सकिने, अनुशासनमा रहन सकिने वातावरण निर्माण गरोस् यो नेपालीनेपाली.कमलाई भन्दै आज हामीले विभिन्न आफ्ना बाधा अडचनका कारण पनि एउटा जीवन मरणसँग सङ्घर्ष गरिरहेको व्यक्तिलाई सहयोग हामीले सकेर नसकेर स्पेनको तर्फबाट सहयोग पठाउन यसरी हस्तान्तरण कार्यक्रममा सहभागिता जनाउन पाएकोमा, यो अवसर जुटाइदिनु भएकोमा पुनः नेपालीनेपाली.कमलाई धन्यवाद दिँदै आगामी दिनमा सुख दुःखमा हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्ते। सर्वप्रथम त यस नेपालीनेपाली.कमलाई म प्रवासी नेपाली मञ्च स्पेनको अध्यक्षको नाताले सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दाजु बलबहादुर गुरुङको जुन दुवै मृगौला फेल भई जुन मणिपाल अस्पतालमा चाहिँ उपचारार्थ उहाँ एउटा र जीवन मरणको सङ्घर्ष गरिरहेको अवस्थामा र उहाँको भान्जा आदरणीय सोल्टी बेलकाईजी गुरुङले यहाँ भएका सङ्घ संस्था र यहाँ भएका आफन्तजनहरूमा एउटा आग्रहको रूपमा चाहिँ उहाँले व्यक्तिगत रूपमा नि चाहिँ आग्रह गर्नुभएको थियो भने नेपालीनेपाली.कमलाई नि उहाँले चाहिँ एउटा सूचना दिन साथ जसरी एउटा नेपालीनेपाली.कमले एउटा छोटो समयमा यसरी उहाँको निम्ति यत्रो रकम जुटाउन सफल बनाउनु भयो, त्यसको लागि चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यस अभियानमा चाहिँ एउटा संस्था अथवा एउटा कुनै मिडिया केही समयको लागि मात्र खुल्ने होइन र केही एउटा नामको लागि मात्र, आफ्नो पर्सनल नामको लागि मात्र खोलेको कुनै फाइदा छैन। र मैले अहिले यहाँ जति पनि मिडियाहरू खोलेँ त्यसको लागि म नेपालीनेपाली.कम र स्पेन नेपाल रेडियोलाई धेरै प्रशंसा गर्न चाहन्छु। उहाँले छोटो समयमा यहाँ भएका नेपालीहरू बिच एकदम राम्रो सम्बन्ध राखेर यहाँ भएका समाचारहरू, विविध समाचारहरूलाई नेपाल सरकारसम्म पुर्याउने काम नै गर्नुभएको छ भने नेपालका विविध मिडियाहरूमा पनि यहाँले जुन सहयोग गरिराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन अहिलेको जुन यसरी यो जुन बलबहादुर गुरुङज्यूको जुन आफ्नो के अरे उहाँको उपचारार्थ जुन सहयोग रकमको लागि जुन यो यहाँ भएका सम्पूर्ण सङ्घ सङ्गठनहरू, जुन तमु समाज, जनसम्पर्क समिति, प्रवासी नेपाली मञ्च, चितवन समाज लगायत काशी सेवा समाज, साङ्ग्रो समाज लगायत सम्पूर्ण यहाँ भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट साथै मेरो संस्था प्रवासी नेपाली मञ्च स्पेनको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आदरणीय दाजु बलबहादुर गुरुङको छिमेकी वडा पुग्ली गुम्दीको बासिन्दा भएको हुनाले आदरणीय दाजु बलबहादुर गुरुङको शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँको यस अभियानमा खट्नुहुने तमु समाज स्पेनका महासचिव आदरणीय सोल्टी श्री बेलकाईजी गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेपालीनेपाली.कमका प्रधान सम्पादक साथै सम्पूर्ण नेपालीनेपाली.कमका सहयोगार्थ टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यहाँले यहाँ भएका यस्ता घटनाहरू र समाजमा भएका जुन सकारात्मक अथवा नकारात्मक पक्षलाई निहाल्दै समाचारहरू सम्प्रेषण गर्दै जानुहोस् र तपाईँहरूलाई हामीले कुन कुन क्षेत्रबाट र कसरी सहयोग गर्नुपर्ने हो त्यो हामी तपाईँहरूलाई चाहिँ दिने प्रतिबद्धता जाहेर गराउँदै फेरि पनि मुरी मुरी धन्यवाद साथ बिदा हुन चाहन्छु।
नमस्ते, म अध्यक्ष तमु समाज स्पेन। र आज नेपालीनेपाली.कमले हामीलाई बिहान बिहान शुभ प्रभातमा शुभरात्रि मनाउनका लागि यहाँ डाकेर हाम्रो दाई बलबहादुर गुरुङको सहयोगको लागि जुटाउने रकमको बारेमा एउटा निहुको भरमा हामी सबै जम्मा गराएर हामीलाई यो एउटा आत्मीयता, एउटा मित्रताको अनुभूति गराउनु भएकोमा धेरै धेरै धन्यवाद। र सर्वप्रथम त दाई बलबहादुरको शीघ्र स्वास्थ्यको शम्भुसँग धेरै धेरै विनम्र हार्दिक अनुरोध गरेर भगवान्सँग शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ छिटोभन्दा छिटो हाम्रो यो सहयोगलाई स्वीकारेर उहाँको छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभ होस्। यति भन्दै अब नेपालीनेपाली.कमले गरेको यो अभियान एकदमै राम्रो छ र पत्रकारिता अनि मिडिया यो एउटा यस्तो माध्यम हो जसले गर्दा एक आपसमा हामी नजिक हुन सक्छौँ। र सुझाव त सबै हामीभन्दा धेरै जान्ने बुझ्ने भाइहरू हुनुहुन्छ। अब त्यसमा पनि सुझाव मैले के दिन चाहन्छु भने समाचार बाहिर निकाल्दाखेरि व्यक्तिगत उहाँलाई मात्रै होइन, सम्पूर्ण एउटा पत्रकारिता र एउटा मिडियाहरूलाई मैले के भन्न चाहन्छु भने समाचार बाहिर आउँदाखेरि कताबाट कसरी के तरिकाले भएको भन्ने कुरा भित्री आत्मा पुगेर त्यो कुराको छानबिन गरेर तपाईँहरूले ल्याउनुहोस्। त्यसरी ल्यायो भने तपाईँहरू चाहिँ नि निष्पक्ष रूपमा कसैको आँखी पनि नभइकन तपाईँहरू सफलताको शिखर चुम्न सफल हुनुहुन्छ होला भन्ने मलाई लाग्दछ। र समाचार यो होइन कि म एउटा व्यक्तिगत हिसाबमा मैले फलानालाई राम्रो भन्दाखेरि म राम्रो हुन्छु र फलानालाई डोमिनेट गर्दाखेरि म अझै राम्रो हुन्छु भन्ने तरिकाले नभइकन हामी सम्पूर्ण नेपाली र हामी सम्पूर्ण मानव जातिहरूलाई राम्रो हुने तरिकाले तपाईँहरूले समाचारहरू बाहिर ल्याउनुहोस्। र यो जुन अहिले हाम्रो स्पेनमा यो दुःख छ हामीलाई, कामको दुःख, बसाइको दुःख, खानाको कतिलाई त खानाको दुःख, यस्तो अवस्थामा पनि हामी नेपालीहरूको मन यति ठुलो, एक महिना लगभग एक महिनाको यति सानो अवस्थामा पनि हामीले यत्रो पैसा सङ्कलन गर्न पाएकोमा नेपालीनेपाली.com लगायत हामी सम्पूर्ण यहाँको नेपाली बासिन्दाहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
नमस्कार, म उमेश अधिकारी, स्पेन स्थित चितवन समाज स्पेनको प्रतिनिधिको रूपमा उपस्थित भएको छु। प्रथमत बलबहादुर गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, जो दुवै मृगौला फेल भएर यति बेला मणिपाल शिक्षण अस्पतालमा आफ्नो फेल भएका दुवै मृगौलासँग लड्दै गरेको अवस्थामा हुनुहुन्छ। हाम्रो सानो सहयोगले यदि उहाँको जीवन रक्षा हुन्छ भने अवश्य नै हाम्रा हातहरू जुट्नुपर्छ र ती हातहरूले उहाँलाई सेवा र उहाँलाई गर्न सकिने कुनै पनि कामहरूमा हाम्रा हातहरू फैलनुपर्छ। सबैमा, उहाँलाई मात्र नभइकन हरेक नेपाली जसलाई हाम्रा सहयोगको आवश्यकता छ ती सहयोगको लागि सम्पूर्ण स्पेनवासी नेपालीहरू र यसलाई एक बनाउनको लागि पहल गर्ने नेपालीनेपाली.com, जो भर्खरै बार्सिलोनामा स्थापित भएर छोटो समयमा नै लोकप्रिय भइसकेको नेपालीनेपाली.com को आउँदै गरेको वार्षिकोत्सवको पनि उत्तरोत्तर प्रगतिको कामना र यसै गरी उहाँहरूले नेपाली जनसमुदायमा रहेका सूचना र नेपाली मात्र नभइकन हर एक नेपालीनेपाली.com सँग आबद्ध रहेर त्यसका समाचारहरूबाट सूचित हुन पाउने, सूचित हुन चाहने हरेकलाई नेपालीनेपाली.com ले अझै सहयोग र अझै सूचना प्रवाह गर्दै जाओस्, मेरो शुभकामना छ। र पुनः एकपटक बलबहादुर गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, म दिलनाथ भण्डारी, कास्की समाजको अध्यक्ष र यो नेपालीनेपाली.com साथै हाम्रो बलबहादुर दाईको शुभ स्वास्थ्यको लागि कामना गर्दछु र कास्की समाज तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु भन्ने मेरो दुई शब्द यही। धन्यवाद।
नमस्ते, म सन्तोष श्रेष्ठ, स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य तथा एनआरएन स्पेन प्रवक्ता। सर्वप्रथम त नेपालीनेपाली.com को पहलमा जुन यति धेरै ठुलो रकम उठेर बलबहादुर गुरुङको जीवन रक्षाको लागि जुन पहल भएको छ, एकदमै सराहनीय छ र सामाजिक सक्रियता पनि स्पेनमा यति धेरै बढेको रहेछ। मिडियाको माध्यमबाट जुन सक्रियता, सामाजिक सक्रियता यसरी ल्याएर यति धेरै रकम उठाउन सक्नुभएको छ, यो आफैमा सराहनीय काम छ। एउटा हाम्रो हिन्दू धर्ममा पनि लेखिएको छ, के अरे एउटा ब्राह्मण बिहानै स्नान गर्ने क्रममा आफ्नो कछाड खोलामा बगाएको हुन्छ। त्यही देखेर द्रौपदीले उनको मर्म बुझेर आफ्नो साडी च्यातेर उनलाई दिएकी हुन्छन् र उनले आफ्नो लाज जोगाएर खोलाबाट बाहिर आउन सफल हुन्छन्। त्यही सहयोगको अपेक्षा स्वरूप जब द्रौपदीको चिरहरण गरिएको थियो, इज्जत हरण गरिएको थियो, त्यो बेलामा भगवान्ले उनलाई साडी दिएर उनको इज्जत रक्षा गरेको भन्ने हाम्रो धार्मिक ग्रन्थमा उल्लेख छ। त्यस्तै हामीले पनि सानो सहयोग गरेर भोलि हामीलाई पनि पर्दाखेरि यो समाजले यसरी नै सहयोग गर्छ भन्ने हेतुले आफ्नो भएको सकि नसकी हामीले पनि त्यो सहयोग गर्न पाएका छौँ। यस बलबहादुर गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र स्पेनमा बस्दै गर्दा काम गर्ने क्रममा रेडियो स्पेन नेपाल सञ्चालन गर्ने क्रममा जुन बसन्तजीसँग भेट भयो, त्यही सहकार्य गर्दै गर्दै आज नेपालीनेपाली.com ले गर्न लागेको यो उल्लेखनीय कदममा पनि साथ दिन पाउन धेरै खुसी लागेको छ भन्दै सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिँदै, जहिले पनि बिरामी हुने संस्था होइन, व्यक्ति नै हो।
व्यक्तिको बिरामीलाई सहयोग नगरौँ अथवा गर्नुहुन्न भन्ने धारणालाई नकार्दै सबै सहयोग गर्ने मनहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मण शर्मा हो। म अहिले स्पेनमा गैर आवासीय नेपाली सङ्घको युवा प्रतिनिधि र हाम्रो यहाँ रहेको प्रवासी नेपाली सङ्घको वर्तमान महासचिव हुँ। यहाँभन्दा अगाडि हाम्रो पूर्वजहरूले संस्थाको तर्फबाट बोलिसक्नु भएको छ। त्यही भएर म यो नेपालीनेपाली.कमले गरेको यो सानो पहलमा, सानो त नभनौँ, यो धेरै ठुलो पहल हो, त्यही पनि हामी समुदायहरूबिच भएको जुन पहलमा एउटा सानो चाहिँ पहल छ, त्यसमा चाहिँ मैले आफूले जानेको बुझेको केही सानो सहयोग गर्न सकेकोमा म आफूलाई गौरवान्वित ठान्छु। र यस्ता पहलहरू भनेको सामाजिक क्रियाकलापमा चाहिँ हामीले जहिले पनि आफूले सक्दो सक्ने कुरामा लागि परेर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि समस्या भनेको तँलाई आउने अथवा मलाई आउने अथवा एकजनालाई आउने अथवा दुईजनालाई आउने भन्ने हुँदैन, त्यो बाजा बजाएर आउने कुरो होइन। हामीले नेपालीमा एउटा उखान छ चाहिँ, दशा भनेको बाजा बजाएर आउँदैन भन्ने चाहिँ हामी सबैलाई सायद सुनेका हौँला। त्यही भएर यो जसलाई पनि पर्न सक्छ। यस्ता किसिमका क्रियाकलापहरूमा हामीले सक्दो चाहिँ सरसहयोग पुर्याउनुपर्छ। र अहिले हामी यहाँ बस्दै गर्दाखेरि नेपालीनेपाली.कमको पहलमा भएको बलबहादुर गुरुङको उपचारार्थ सहयोग भन्ने जुन हामीले यो अहिले चाहिँ बसन्तजीले नेपालीनेपाली.कमको चाहिँ प्रधान सम्पादक बसन्तजीले जुन पहल गर्नुभयो पत्रिकाको तर्फबाट, त्यसमा मैले साथ दिन पाउँदा म आफैलाई धेरै भाग्यमानी ठानेको छु। र आगामी दिनहरूमा पनि हामी यस्ता पहलहरूमा चाहिँ लागि परेर गर्नेछौँ। त्यो प्रतिबद्धता चाहिँ ममा सधैँ रहिरहन्छ। र हामीले अब हुन त अब एकजनालाई गर्ने अथवा एकजनालाई नगर्ने भन्ने होइन। संसारमा धेरै ठाउँ छन्, धेरै मानिसहरू छन्, धेरै बिरामी हुन्छन्। नेपालमै पनि सायद धेरै बिरामी होलान्, मेरो गाउँमा पनि कोही बिरामी होलान्, अर्को गाउँमा कोही कोही। तर सक्दो सहयोग जहाँबाट जसरी गर्न सकिन्छ त्यो आधारमा गर्ने हो। यहाँ हामीले सक्यौँ, हाम्रो सम्पर्क थियो, गर्न सकियो, धेरै ठुलो कुरो भयो। आगामी दिनहरूमा पनि हामी यसरी लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। र अन्तमा उहाँको श्री बलबहादुर गुरुङज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँबाट मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
सबैलाई मेरो नमस्कार।
धन्यवाद।
म नारायणी पराजुली तिमिल्सिना, अहिले यहाँ बार्सिलोनामा बसेको छु र आज यस नेपालीनेपाली.कमको पहलमा बलबहादुर गुरुङ उपचारार्थको लागि सहयोग गर्ने यस संस्थाबाट मैले आज आफ्नो दुई शब्द बोल्न पाउँदा आफूलाई खुसी लागेको छ। र म प्रवासी नेपाली मञ्च स्पेनको सचिव र नारायणी महिला सदस्य पनि हो। र आज यस सञ्जालको माध्यमबाट हामी नेपालीहरूले सबै मिलेर रकम हामीले जति सक्दो सहयोग गरेका छौँ। यो सोचेको भन्दा पनि बढी उठेको जस्तो लागिरहेको छ। हामी यहाँ सबै नेपालीहरू स्पेनमा त्यति राम्रो स्थिति छैन र पनि आत्मीयता मानवताको भावनाले हामीले जम्मा गरेको छौँ। यो रकम जुन व्यक्तिको लागि जे भनेर उठाइएको हो त्यसमा राम्रो सदुपयोग होस् भन्ने मेरो कामना गर्दछु। र बिरामीको जति सक्दो सही सदुपयोग, रकमको सही सदुपयोग भएर त्यसको उपचारमा लागोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र साथै यस कुराबाट हामीले के विचार गर्नुपर्छ भने हामी नेपालीहरू विदेशमा बसे पनि सबको आत्मीयता छ, एकले अर्कालाई सहयोगको भावना सबैमा छ। एउटा आज मलाई परेछ, भोलि अर्कालाई पर्छ, पर्सि अर्कालाई पर्छ र हामीले भोलि मलाई पनि पर्छ भन्ने सोच राखेर हामीले सहयोग गर्नुपर्छ। र यस्ता बिरामीहरू नेपालमा धेरै पनि छन् र यहीँ पनि हुन्छन्। आज हामीले यी हातहरू फैलाउँदै गयौँ भने भोलि आफूलाई पनि पर्छ भन्ने हिसाबले सहयोग गरौँ। र हामी जुन जहाँ भए पनि हामी नेपाली हो, पूर्व मेची पनि हाम्रै हो, पश्चिम महाकाली नि हाम्रै हो भने चाहिँ हामी नेपाली नेपाली बिचको आत्मीयता भावना बढोस्, सबैले सबैलाई सहयोग गरौँ। यति भन्दै आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
सबैजनालाई नमस्कार।
मेरो नाम बेलकाजी गुरुङ र यहाँ चाहिँ नि स्पेनमा अहिले बसोबास गरिरहेको छु। र मेरो मामा बलबहादुर गुरुङ, उहाँ चापाकोट गाविस मार्गी गाउँ कास्की जिल्लामा बस्नुहुन्छ र उहाँको यो दुवै मृगौलाहरू फेल भएको कारणले गर्दाखेरि र आर्थिक अवस्था धेरै कमजोर भएको कारणले गर्दा उहाँहरूले एउटा समिति गठन गरेर सहयोगको लागि पहल गरिदिनको लागि उहाँहरूले मलाई भन्नुभयो। र यसै सिलसिलामा मैले स्पेनमा यहाँ बसिराख्नुभएका नेपाली दाजुभाइ सबैसँग सहयोगको लागि नेपालीनेपाली.कमका भाइ हाम्रो बसन्त राणा भाटज्यू, उहाँहरूको यस नेपालीनेपाली.कम अनलाइन पत्रिका उहाँहरूलाई अनुरोध गरेँ। अनि जसअनुसार उहाँहरूको सद्भाव, न्यानो माया र उहाँहरूको उत्प्रेरणाले गर्दाखेरि मैले स्पेनमा बसिराख्नुभएका सम्पूर्ण नेपालीहरू र सङ्घ संस्थाहरू सबैसँग हातेमालो गर्दै उहाँहरूसँग सहयोगको लागि अनुरोध भएअनुसारको उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। र यहाँहरूले जुन प्रकारले मेरो मामाको लागि सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद छ। नेपालीनेपाली.कम लाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहलले गर्दा नै अहिले चाहिँ नि मैले उहाँको लागि यो स्वास्थ्य उपचारको लागि रकम जुटाउन सकेँ र 1806 युरो अहिलेसम्म हाम्रो यहाँ उठेको छ। यति रकम उठ्नु भनेको धेरै ठुलो कुरा हो। यो रकमले उहाँको स्वास्थ्यको लागि उपचार गर्नको लागि पक्कै पनि एकदम ठुलो योगदान पुर्याउँछ। यहाँ रहनुभएका स्पेनवासी सम्पूर्ण नेपाली दाजुभाइ सङ्घ संस्थाका साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले स्पेन जस्तो ठाउँमा बसेर जुन प्रकारले खुन पसिना बगाएर काम गर्नुभएर र सहयोगी भावनाले उहाँहरूले जुन ठुलो हृदय फुकाएर सहयोग गर्नुभएको छ, उहाँहरूप्रति सदैव कृतज्ञता, एकदम धन्यवादी हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यो रकम सक्दो चाँडो उहाँ नेपालमा उहाँहरूलाई हस्तान्तरण गर्नेछु र आज यस रकम दिनको लागि यहाँहरू सबै भेला भइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।